तनावमुक्त जीवनतर्फ कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामी दुवै, म बालाराम शेर्पाली, सँगै मसँग हुनुहुन्छ आज लक्ष्मी केसी। अन्वेषण खबर र नेपाल महिला सामुदायिक केन्द्रको सहकार्यमा तयार पारिएको भिडियो रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। रुकुमपूर्व यस्तो जिल्ला हो, हामीलाई देखिने रोग भन्दा पनि नदेखिने रोग धेरै गम्भीर बन्दै गएको छ पछिल्लो समय। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला कान्छो र अति दुर्गम मानिने सो जिल्लामा गरिबी, अशिक्षा, बेरोजगारको कारणले गर्दाखेरि कतै मानसिक समस्या उत्पन्न भएको हो। यसै समसामयिक विषयमा हामीले आज पहिलो एपिसोड उत्पादन गरेका छौँ। यो एपिसोड तपाईहरुलाई कस्तो लाग्छ सुझाव चाहिँ दिन नभुल्नुहोला। पछिल्लो समय स्थानीय सरकार सँगसँगै विभिन्न सङ्घ संस्थाहरूले समाजमा इट्टा थप्ने काम गरिराखेको छ। नेपाल महिला सामुदायिक केन्द्रले मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर समाजमा भूमिका खेल्दै आएको छ। यो कार्यक्रममा तपाईहरुले सुन्न सक्नुहुन्छ मानसिक तनावलाई कसरी चाहिँ न्यूनीकरण गर्ने। पछिल्लो समय रुकुमपूर्वमा मात्र नभएर देशमा आत्महत्या गर्नेको सङ्ख्या धेरै नै बढ्दो रहेको छ। अझ भन्ने हो भने महिलाको सङ्ख्या उल्लेखनीय रहेको पाइन्छ। यसै विषयमा आज हामीसँग हुनुहुन्छ नेपाल महिला सामुदायिक सेवा केन्द्रका मनोसामाजिक परामर्शकर्ता लक्ष्मी केसी। लक्ष्मीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आराम।
हामी अलिकति दुर्गमताले छेकिएको पनि भनौँ होइन, यो चाहिँ अहिले पुठा गाउँपालिकाको केन्द्र समेत रहेको यो टक गाउँ जुन हाम्रो पछाडि देखिएको गाउँ छ, यहाँ छौँ होइन। यहाँले यो गाउँपालिकाभित्र रहेर तपाईँ मनोसामाजिक परामर्शकर्ता भन्दै गर्दा यहाँ चाहिँ मनोसामाजिक भनौँ न होइन, मानसिक स्वास्थ्यमा तनाव भएका बिरामी कति भेट्नु भएको छ, यहाँले कस्तो अनुभव गर्नुभयो, यहाँ चाहिँ कति समय भनौँ कहिलेदेखि कार्यरत हुनुहुन्छ?
तपाईँले सवाल गर्नुभएका प्रश्नहरू एकदमै गम्भीर छन्। तपाईँले भने जस्तै एकदमै यो भूगोलको हिसाबले दुर्गम छ, एकमात्र हिमाली जिल्ला हो रुकुम पूर्वको। यहाँ चाहिँ तपाईँले भने जस्तै मानसिक समस्या भएका बिरामीहरू धेरै हुनुहुन्छ, तर उहाँहरूलाई नै मानसिक समस्या मलाई भएको हो भनेर चाहिँ उहाँले चाहिँ आफूले पहिचान गर्नु हुँदैन होइन। आफैलाई थाहा हुँदैन कि उहाँहरूलाई मलाई समस्या छ भनेर, तर पनि उहाँहरू मानसिक समस्याबाट उहाँहरू गुज्रिरहनु भएको छ। उहाँहरू चाहिँ हामी कहाँ आउँदै गर्दाखेरि उहाँहरूले चाहिँ टाउको दुख्यो, शरीर दुख्यो, ढाड दुख्यो, खुट्टा झमझमायो, मलाई त रिङ्गटा लाग्छ, मलाई खाना मन लाग्दैन, मलाई कस्तो निन्द्रा पनि लाग्दैन भनेर चाहिँ त्यस्तो त्यस्तो समस्याहरू लिएर आउनुहुन्छ। उहाँहरू चाहिँ सुरुमै त खुल्नुहुन्न, उहाँहरूसँग धेरै सेसन बस्नुपर्छ।
जस्तो लक्ष्मीजी तपाईँले भनिरहँदै गर्दा उहाँले त्यो जुन तपाईँले भनिसक्नुभयो नि, ती विभिन्न समस्याहरू देखाउँदै गर्दा ती व्यक्तिहरू मानसिक समस्यामा परिसकेका हुन् कि के हो?
हो, पक्कै पनि उहाँहरू मानसिक समस्यामा पर्नु भएको हुन्छ। मैले अगाडि पनि भने उहाँहरूलाई मानसिक समस्यामा छु भन्ने उहाँहरूलाई ज्ञात पनि हुँदैन। उहाँहरूले चाहिँ मानसिक समस्या हो भनेर नथाहा पाएर नै उहाँहरूले मेडिकलको औषधिहरू खाने, जस्तो टाउको दुख्ने सिटामलहरू, ढाड दुखेको, उहाँहरू चाहिँ अरू अरू बरु उपचार गराउनुहुन्छ। उहाँहरूलाई थाहा हुँदैन कि मनोविद कहाँ जानुपर्छ, मलाई मनोपरामर्श चाहिएको छ भनेर उहाँहरूलाई चाहिँ थाहा हुँदैन। उहाँहरूको भावनात्मक रूपमा नथाहा पाए पनि उहाँहरूको शरीरले चाहिँ उहाँहरूलाई शरीरको प्रतिक्रियाले चाहिँ उहाँलाई देखाइरहेको हुन्छ। हामीले एकैचोटि बस्दाखेरि उहाँलाई थाहा पाउन सक्दैनौँ। अब धेरै धेरै सेसन बस्नुपर्छ, सेसन बसिसकेपछि बल्ल थाहा हुन्छ।
कडा मानसिक भएका मानसिक बिरामीलाई चाहिँ कसरी छुट्याउने र सामान्य मानसिक समस्या भएका बिरामीलाई हामीले कसरी छुट्याउन सक्छौँ?
उहाँहरूको त जस्तो धेरै कडा भएको, धेरै कडा मानसिक बिरामी भएकोलाई चाहिँ सजिलै तरिकाले छुट्याउन सक्छौँ हामी मनोपरामर्शकर्ताहरूले चाहिँ। अब सामान्य भएकोलाई चाहिँ त्यसरी नै छुट्याउन सकिन्छ। उहाँहरू सुरुमा आउनुहुन्छ, आइसकेपछि चाहिँ उहाँहरूले कडा मानसिक बिरामी भएकोले चाहिँ फरक खालको प्रतिक्रिया देखाउनुहुन्छ। अलिकति शारीरिक, भावनात्मक, मनोसामाजिक हिसाबले नै उहाँहरू अलिकति भिन्न खालको व्यवहार देखाउनुहुन्छ र सामान्य भएकोले चाहिँ टाउको दुखिरहेछ, मलाई एकान्तमा बस्न मन लाग्छ, मलाई बोल्न मन छैन, मलाई रिस मात्रै उठ्छ, मलाई चिटचिट हुन्छ, मलाई आत्मग्लानि हुन्छ, मलाई चाहिँ एकदमै म कमजोर हो भन्ने फिल हुन्छ, मलाई चाहिँ कहिले मरु मरु आत्महत्या गरौँ गरौँ जस्तो लाग्छ भनेर चाहिँ त्यसरी छुट्टिहाल्छ। उहाँहरूले चाहिँ धेरै अब धेरै तनाव भएको, अब धेरै कडा मानसिक बिरामी भएकोले चाहिँ म त बाँच्दिनँ होला, केही समय मात्रै छ, अब म बितेपछि यस्तो हुन्छ होला सायद, म बितेपछि कसैलाई मतलब छैन, म त मेरो मूल्य नै छैन भन्ने धेरै रुने। अब उहाँहरूको शरीरले र उहाँहरूको भावनात्मक हिसाबले चाहिँ उहाँको हावभावले उहाँलाई छुट्याउन सकिन्छ। कुराकानी गर्दै जाँदा उहाँको चाहिँ उहाँको बोलीबाट, उहाँको व्यवहारबाट हामीले छुट्याउन सक्छौँ।
मजाले छुट्याउन सक्छौँ हामीले।
हजुर।
लक्ष्मीजी, यो विशेष गरेर मानसिक स्वास्थ्य समस्या हुनुको कारण तपाईँलाई के जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ मानसिक समस्या हुनुमा चाहिँ बालविवाह, बहुविवाह, सम्बन्ध विच्छेद, आर्थिक समस्या, उहाँ असफलता, मानिसको असफलता, पढाइमा असफलता, व्यापार, वैदेशिक रोजगारको असफलता अथवा जुनसुकै कारणले पनि मानसिक तनाव हुनसक्छ। जस्तोसुकै व्यक्तिलाई पनि मानसिक समस्या हुनसक्छ।
जस्तो तपाईँले यो भनिरहँदा बालविवाहको कुरा थोरै जोडिहाल्नुभयो, यहाँलाई मैले थोरै बालविवाहको कुरा पनि जोडेँ। समाजमा पछिल्लो समय बालविवाह गर्नेको सङ्ख्या उल्लेखनीय पनि छ। त्यो कारणले गर्दै गर्दा उनीहरूमा यो बालविवाह भइसकेपछि नै समाजमा कलह, पारिवारिक समस्या, बेरोजगारी, अशिक्षा, गरिबी, यिनै कारणले गर्दा नै त्यो भनौँ न एउटा किशोर अवस्थाबाट नै मानसिक समस्यामा पर्नुपर्ने अवस्था हो।
एकदम। बालविवाहले चाहिँ अब सानैमा विवाह गरिसकेपछि त धेरै समस्याहरू उत्पन्न हुन्छन्। तपाईँले अगाडि भनिसक्नुभयो र मैले पनि केही कुरा भनिसकेँ। बालविवाहले बच्चाको बालिका अथवा बालकको शारीरिक मात्र नभएर मानसिक, आर्थिक, सामाजिक, भावनात्मक रूपमा जोडिएको हुन्छ। उसलाई चाहिँ सबै कुराले असर गर्दछ, किनकि ऊ सबै परिपक्व भएको हुँदैन। उसले चाहिँ यो सही यो गलत भनेर छुट्याउन सक्नु भएको हुँदैन। धेरै समस्याहरू चाहिँ बालविवाह नै हो जस्तो लाग्छ मलाई।
बहुविवाहको कुरा पनि जोडिहाल्नु भयो कि बहुविवाहले पनि साँच्चीकै रूपमा मानसिक स्वास्थ्यमा नै निम्ताउने हो, यहाँले जोडिहाल्नु छ।
एकदमै बहुविवाहले चाहिँ मानसिक समस्यालाई चाहिँ निम्ताएकै हुन्छ, किनकि एउटा पुरुषले एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याउँछ, अनि त्यो दुईजनालाई मात्रै हुँदैन नि, दुईजना मात्रै जोडिएका हुँदैनन् नि बहुविवाहमा। उसको श्रीमानको श्रीमतीको परिवार हुन्छ, छोराछोरी हुन्छ, अनि समाज हुन्छ। समाजले पनि भोलि त्यही देखासिकी गर्छ, छोराछोरीले पनि त्यही देखासिकी गर्छ। अनि देखासिकी मात्रै पनि त होइन, त्यसमा त धेरै समस्याहरू हुन्छन्। जस्तो बहुविवाह गर्दै गर्दाखेरि चाहिँ महिलाले महिलाकै भावना बुझेन भने होइन, त्यहाँ त आर्थिक, सामाजिक, मनोवैज्ञानिक हिसाबले चाहिँ उथलपुथल बनाइदिन्छ, विचार मिल्दैन, कुरा मिल्दैन, झैझगडा हुन्छ, कलह हुन्छ, स्वतः मनोवैज्ञानिक असर परिहाल्छ।
जस्तो पछिल्लो समय रुकुमपूर्वमा हेर्दै गर्दाखेरि अलिकति व्यापक मात्रामा चाहिँ महिलाहरूले चाहिँ आत्महत्या गर्ने खालका घटनाहरू छ। विशेष गरेर यो महिलाहरूमा चाहिँ अलिकति छ। तपाईँ मनोसामाजिक परामर्शकर्ता हुँदै गर्दा खासमा महिलाहरूले चाहिँ यो आत्महत्या गर्नुको कारण केही पत्ता चाहिँ हजुरले केही अनुमान भनौँ न, केही त्यस्तो पत्ता लगाउनु भएको छ?
हजुर, मेरो अनुभवमा चाहिँ महिलाहरूले आत्महत्या गर्ने, महिलाहरू नै बढी चाहिँ डिप्रेसनमा जाने, महिलाहरू चाहिँ बढी तनावमा जाने कारण चाहिँ महिलाहरूलाई धेरै जिम्मेवारी हुन्छ। जस्तो उहाँहरू आफू त आफू हुनुभयो होइन, आफ्नो इच्छाहरू त एकातिर छ, बालबच्चाको इच्छा, आमा बुवाको इच्छा, श्रीमानको इच्छा, उहाँलाई समाजको इच्छा होइन, पुरुष जस्तो खुल्ला रूपले जतिसुकै कानुनमा जस्तोसुकै विधान ल्याए पनि होइन, पुरुष बराबर महिला खुलेर हिँड्न सक्ने वातावरण अहिले हाम्रो समाजमा छैन, बिल्कुलै छैन। त्यो कारणले पनि उहाँहरूलाई चाहिँ आफ्नो मनमा लागेका भावनाहरू व्यक्त गर्ने साथी हुँदैन। भनिहाल्यो भने पनि कसै ल मिल्ने साथी हो, म यसलाई भनिहालेँ मलाई यस्तो गाह्रो भएको छ, आज चाहिँ मेरो श्रीमानले यस्तो गर्यो, ससुराले यस्तो गर्यो, सासूले यस्तो गर्यो, अथवा मेरो घर परिवार मेरो समाजले मलाई यस्तो गर्यो, म के गर्ने होला भनेर ल एउटा साथीले अर्को साथीलाई सेयर गर्दै गर्दाखेरि होइन, ऊ साथीले चाहिँ ल बुझ्यो, उसको गोपनीयतालाई कायम राखेर उसले चाहिँ कुरा सुनिदियो भने चाहिँ त्यहाँनिर त्यो समस्या आउनबाट केही मात्रामा कम हुन्छ। यदि त्यसले बुझेन भनेर चाहिँ उसले साथीले भन्यो, साथीले सुनिसकेपछि चाहिँ अब त्यो साथीले नै उसको सासू ससुरालाई होइन, उसको गाउँ समाजलाई, उसको अलिकति असहनीय हिसाबले चाहिँ बाहिर गएर गोपनीयता भङ्ग गरेर उसको कुरा भनिदिन्छ। कतिपय हुन्छ नि हाम्रो गाउँघरमा चाहिँ कुरा नसिकुन्जेल खा पच्दैन भन्छन् नि, त्यसै चाहिँ कुरा सिकिदिन्छन्। अनि उसलाई चाहिँ त्यहाँबाट ए यसले नभने भए हुन्थ्यो, नभन्नु है भनेको कुरा चाहिँ भनिदिन्छ, प्याचै भनिदिँदाखेरि चाहिँ अब घरमा आएर त्यही कुराले गर्दाखेरि उसले गएर सेयर गरिरहेको हुन्छ। त्यही कुराले गर्दा उसको घरमा झगडा द्वन्द्व सिर्जना हुन्छ, झगडा पर्छ। अनि उसले भन्ने ठाउँ पान्न, उसले चिच्याएर रुने ठाउँ पनि पाउँदैन, उसले आफ्नो तरिकाले घुम्न, खुल्ला तरिकाले घुम्न पनि पाउँदैन होइन। उसको बालबच्चाको कुरा त्यस्तै हुन्छ, श्रीमानले के भन्छ, आर्थिक समस्या हुन्छ होइन, आफै कमाउने, आफै आफ्नो खुट्टामा उभिएर आफै गरेका महिलाहरू हुनुहुन्छ जो घर गृहिणीहरू, उहाँलाई त धेरै गाह्रो हुन्छ भनेपछि झन् एउटा सामान्य महिला घर गृहिणीले चाहिँ त्यस्तो समस्या आफ्नो मनका भावनाहरू पोख्त गर्ने ठाउँ हुँदैन, उहाँहरूलाई थाहा पनि हुँदैन। अनि कतिपय यो भूगोलमा चाहिँ अब बाहिर चाहिँ अब होला होइन, यो भूगोलमा चाहिँ मनोपरामर्शकर्ता भेट्ने, मनोचिकित्सक कहाँ जाने भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा हुँदैन। कोसँग भन्दा मेरो कुरा गोप्य रहन्छ त भन्ने कुरा उहाँलाई ज्ञात हुँदैन र त्यसरी चाहिँ उहाँले भन्ने ठाउँ पाउनुहुन्न। अनि उहाँहरू आफ्नो मनका भावना आफैभित्र दबाएर राख्नुहुन्छ। अनि त्यो विस्फोटन हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ आत्महत्या बढ्ने
त्यो समस्या चाहिँ निम्तिन्छ।
धेरै समस्याहरू निम्तिन्छ।
जस्तो कि अलिकति महिलाहरूमा हेर्ने हो भने प्रेमिका र जुन प्रेम गरिराखेका हुन्छन् केटाकेटी भनौँ न, एउटा वयस्क उमेर भएका महिला पुरुषमा चाहिँ बिचबिचमा चाहिँ त्यो दुई बिच चाहिँ होइन, महिला र पुरुष बिच चाहिँ वयस्क उमेर भएका जुन उनीहरू प्रेम र प्रेमिकामा परिसकेपछि त्यो बिचभित्र पनि कलह उत्पन्न भयो भने चाहिँ बिचमा चाहिँ खटपट भयो भने आत्महत्या गर्छन् भन्ने चाहिँ समाजको अलिकति भरम पनि छ।
हजुर,
विज्ञहरूको अनुसार पनि त्यस्तै त्यस्तै खालको प्रतिक्रियाहरू पनि आउँछ। यो चाहिँ के साँच्चीकै रूपमा त्यही नै हो? तपाईँ कसरी व्याख्या गर्नुहुन्छ त?
तपाईँले यो प्रेम र प्रेमिकाको बिचमा चाहिँ अब कलह आयो भने चाहिँ समस्या निम्तिन्छ भनेर मलाई प्रश्न गर्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेपछि त्यो पनि तपाईँले भने जस्तै ठ्याक्कै त भन्न सक्दिनँ है। अब सबैजना चाहिँ बुझ्ने हुनुहुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ। कोही अब उमेर पुगेका प्रेम र प्रेमिकाहरूले चाहिँ त्यो कुरा गलत के हो सही के हो छुट्याएर चाहिँ त्यसलाई समाधान गर्न सक्नुहुन्छ र उमेर नपुगेका जो 20 वर्ष मुनिका हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूमा चाहिँ यो समस्या अलिक बढी देखिन्छ, किनकि उहाँहरूले छुट्याउन सक्ने अवस्था हुँदैन।
तपाईँले भन्ने अनुसार चाहिँ 20 वर्षभन्दा र 20 वर्ष मुनिकामा चाहिँ फरक छ। दर्शक महानुभावहरू, तपाईँहरू यो दृश्य हेर्नुभयो। हामी चाहिँ यो कार्यक्रमको पहिलो एपिसोड अब अन्त्यतर्फ लैजान्छौँ। हामी अर्को एपिसोडमा चाहिँ मानसिक स्वास्थ्य समस्या भएका बिरामीलाई कसरी उपचार गर्ने यो विषयमा लिएर आउनेछौँ। सँगसँगै औषधिहरू पनि चलाउनु पर्छ नि है मानसिक समस्या भएका, कडा मानसिक समस्या भएको बिरामीलाई।
हजुर हजुर हजुर।
यहाँले के भन्नुहुन्छ मानसिक स्वास्थ्य समस्या भएका सम्पूर्ण बिरामीहरूलाई?
मानसिक स्वास्थ्य समस्या भएकोलाई चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ र गर्दैछौँ, गर्नेछौँ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो पूर्वी रुकुममा 3वटा पालिकामा चाहिँ हाम्रो शान्ति केन्द्र रहेको छ। हामीले त्यस शान्ति केन्द्रमा पुथामै आउनुपर्छ भन्ने छैन। भूमेको खाबाङ बगरको सिसाघारीमा रहेको छ भने सिस्नेको छिप्रीदहमा छ शान्ति केन्द्र र यहाँको चाहिँ वडा नम्बर 10मा शान्ति केन्द्र रहेको छ। यहाँ आएर उहाँहरूले आफ्नो सेवा सुविधा लिन सक्नुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई मनोपरामर्श दिन्छौँ भनेर चाहिँ भन्न चाहन्छु।
अवश्य पनि दिन सक्छौँ।
हजुर।
कार्यक्रममा तपाईँहरूलाई कस्तो लाग्यो आदरणीय दर्शक? हामी पहिलो एपिसोडमा भएका केही गल्ती कमी कमजोरीहरूलाई तपाईँहरूले कमेन्ट मार्फत हाम्रो कमेन्ट्री बक्समा गएर कमेन्ट छोडिदिनु भयो भने हामी कार्यक्रमलाई सुधार गर्नतर्फ लाग्नेछौँ। अहिले हाम्रो यो पछाडि ब्याकग्राउन्डमा रहेको गाउँ ऐतिहासिक क्षेत्र पनि हो। यो क्षेत्र जो ढुङ्गा र माटाले बनेका जो निर्मित घरहरू छन्, यही घरहरूलाई ब्याकग्राउन्डमा देखाएर तनावमुक्त जीवनतर्फ लैजान हामीले पहिलो एपिसोड निर्माण गरेका छौँ। आदरणीय श्रोता, तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। आज भने हामी कार्यक्रमबाट मनोसामाजिक परामर्शकर्ता लक्ष्मी केसी र म कार्यक्रम प्रस्तोता बालाराम शेर्पाली पनि बिदा चाहन्छौँ। नमस्ते, शुभ साता।